सुनेर थाक्यौ है दाजै, कुरा त ठूला नै गर्दथे। भष्ट्राचार गर्दिन भन्दै नीति बेचेर पर्खालै ठड्याइदिथे।
ए दाजै…
झूटको महल बनाउँदा जनताको पसिना देखेनन् क्यारे?
ए भाउजू, कुरा त साच्चै हो, नानीले पनि बुझ्ने बन्यो।
रानी दरबारै जस्तै महल कसको दानामा उठ्यो?
ए भाउजू…
जनताको घर टुट्दै गर्दा ओली कुटी किन चम्कियो?
किन चम्कियो?
कोरस (दुवै) हेर न हेर, झूटको महल के काम? जनताले त खोज्छ सेवा र सम्मान, कागजमा राम्रो धर्म, कर्ममा नदेखियो नाम।
ए भाउजू, ए दाजै…
साँचो मान्छेले मात्र पाउँछ देशको मान।
देशको मान।
बेन्जिरले त झन् बोलिछ साँचो–झूट छुट्याइदियो। महल जलेर खरानी भयो, कसले बनायो? देशले बुझिदियो।
ए दाजै…
अब झुटले देश चलाउने सानो जमाना कता रह्यो?
ए भाउजू, कुरा बुझ, कानुन भन्दा माथि कोही छैन।
धनले सजेको महल जनताको मनमा टिकिन्न।
ए भाउजू…
जनता त न्याय ठुलो झुट बोक्नेले बाँचिन्न।
ए बाँचिन्न।
कोरस (दुवै) हेर न हेर, झूटको महल के काम? जनताले त खोज्छ नागै मन, हुनेले बनाए महल, नहुनेले त खोजे बिहान।
ए भाउजू, ए दाजै…
साँचो मान्छेले मात्र पाउँछ देशको मान।
देशको मान।
सत्ताको मेच त उचो, तर सत्य अझ उचो हो दाजै। जनता सुत्दैन है जबसम्म नीति नाङ्गै देखिँदैन आजै।
ए दाजै…
देश बनाउने कुरा बोल्ने होइन, गरिदिने हो।
गरिदिने हो।
ए भाउजू, त्यही त हो, जनताको मन कहिले नथाक्दैन।
साँचो भनेको आगो जस्तै झुटका ताला चिरिँदै जान्छ।
ए भाउजू…
अब जनता उठेको छ, साँचो बाटो फेरि चल्छ।
फेरि चल्छ।
अन्तिम कोरस (दुवै) उचाइमा।
ए हेर न हेर, झूटको महल के काम?
अब जनताको हातमै छ नयाँ बिहान।
नीति इमान र कर्म तीनै।
बाट बनु धनवान।
ए दाजै, ए भाउजू,
साँचो मान्छेले मात्रै पाउँछ देशको मान।